Good morning from Pharping Nepal है। म अहिले हाल फार्पिङ बजारमा छु। फार्पिङ बजार भन्नाले यो डुल्लु गुम्बाभित्रतिर छु है त। खासमा फर्स्ट राइड चाहिँ मैले बिहान चाबहिल चोकमा छोडेँ, त्यसपछि चाबहिल चोकैबाट यो सेकेन्ड राइड 1100को राइड लिएर चाहिँ म यहाँ फार्पिङमा आइपुगेको थियो। अनि फार्पिङबाट फर्किँदैछु, 700 रुपियाँको टिप लिएर चाहिँ म यता हात्तीवन नेपालमा फर्किँदैछु है त। हात्तीवन, ललितपुर हात्तीवनमा आउँदैछु है त, 700 रुपियाँको राइड लिएर। Hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई। अहिले 11 बजेर 20 मिनट गयो है। अहिले म यो हात्तीवनतिर आइपुगेँ है। उता फार्पिङ साइडबाट चाहिँ हात्तीवनतिर आइपुगेँ। अब यहाँबाट फेरि अर्को 974, 975को राइड लागेको छ। यहाँ अगाडिबाट चाहिँ जानुपर्ने गोकर्ण है, गोकर्ण उता सुन्ताखान भन्ने ठाउँमा जानुपर्ने रे। एन्ड म लाग्दैछु है त यहाँबाट सिधै अगाडितिर हुनुहुन्छ, तर बाटो चाहिँ एक नम्बर खत्तम यार। सुन्ताखान भन्ने ठाउँबाट फर्किँदैछु है त साथीहरू, ल सुन्ताखान भन्ने ठाउँबाट फर्किँदैछु। यहाँ चाहिँ मैले कतिको 1100, खासमा 974 रुपियाँ उठाएको थियो। तल मन्दिरको लोकेसन हानिदिनु भएको रहेछ, अनि उहाँले चाहिँ अनि यहाँ माथि ल्याएर छोड्यो। अब यहाँबाट माथि अर्को गाडीमा जानुहुन्छ अरे है, अनि त्यही भएर चाहिँ यहाँसम्म मात्रै छोडिदिएँ मैले। 1100 रुपियाँ दिनुभयो। अब नेक्स्ट राइड खोजिहाल्नु पर्ने हुन्छ। 12 बजेर 15 मिनट गयो है, 12 बजेर 15 मिनट गयो है त। अनि के चिज भएछ यहाँतिर, आज प्रोटेस्ट पनि छ है। आज डोमेस्टिक टर्मिनल बन्द छ साथी हो, खै किन हो है। अब यस्तै छ कि अब कुनै ठुलो मान्छे आउने होला नि त है, त्यही कारणले पनि यस्तो भएको है त। ल अब यहाँ 400 रुपियाँको राइड ल्याएर छोडिसकेको थियो। अब यहाँबाट चाहिँ फर्किने क्रममा छु है त म तल। अब निस्किन्छु, यहाँभित्र बसेर कामै छैन है, त्यही कारणले चाहिँ है त। ल अब सरासरी निस्किन्छु म त। ल अहिले समय भनेको ठ्याक्कै 1 बजेर 6 मिनट गयो साथी हो है, 1 बजेर 6 मिनट गयो। के हुन्छ हुन्छ, घरि के को भन्छ घरि के को भन्छ है। नेपालमा त्यस्तै हो, काम गर्ने स्थिति भनेको अझै पनि राम्रो नहोला जस्तो लाग्छ है। के गर्ने हो साथी हो, ट्याक्स भनेको हामीले त तिरेको तिरे तिरेको तिरे, अहिले झन् त्यत्रो महँगी ट्याक्सहरू तिरिरहेछ है। तैपनि अब सेवा सुविधा भनेको एउटा केही छैन यार, केही छैन हामीसँग है। सेवा सुविधा भने हामीले लिन पाउने सेवा सुविधा भनेको केही छैन। यस्तै छ नेपालमा बसेर चाहिँ भविष्य नदेख्ला जस्तो लाग्छ कहिलेकाहीँ है। नेपालमा बसेर भविष्य देख्दैन हतपति है त। म अहिले यो सिभिल होम, यो धापाखेल सिभिल होम्सभित्र छु है त। केएमसी हस्पिटलबाट लिएर आएको 400 रुपियाँको टिप है, यहाँ छोडिसकेँ। अब यहाँबाट निस्किँदैछु। अहिले समय भनेको ठ्याक्कै 1 बजेर 44 मिनट गयो है। अनि अब टक्कले तल धापाखेल यहाँ तल सुमेरु सिटी हस्पिटल छेउतिर, सिटी रे सरी यो सुमेरु हस्पिटल छेउतिर गएर टक्कले खाजा नास्ता खाइदिनु पऱ्यो है। अनि त्यहाँबाट चाहिँ लाग्नु पऱ्यो कन्टिन्युली साथी हो, लाग्नु पऱ्यो। मस्त छ है, मस्त। अहिले दुइटै गेट ओपन रहन्छ है त। फाइनली साथी हो, मैले चाहिँ खाजाहरू टक्क खाइयो है। खाजाहरू टक्क खाएर अब यहाँ सातो बाटो चोकमा निस्किएको थियो। 380को राइट लागेको छ है त, उता मध्यपुर ठिमी जानुपर्ने यहाँ बिएनबी हस्पिटलबाट है। 380को राइट लागेको छ, यो पनि उठाएर हिँडिहाल्नु पऱ्यो साथी हो, साथी हो हिँडिहाल्नु पऱ्यो है मस्तले। यो चाहिँ काठमाडौँ भइहाल्यो है साथी हो, यो चाहिँ काठमाडौँ पेप्सी कोला। अब पारिपट्टि चाहिँ भक्तपुर है। मैले चाहिँ अघि बिएनबी हस्पिटलबाट ल्याएर आएको टिप चाहिँ त्यो पारिपट्टि छोडिसकेँ है। पारिपट्टि छोडेर म चाहिँ वारिपट्टि आइसकेँ, किनभनेदेखि फेरि पनि 400 रुपियाँको टिप लागेको छ, जानुपर्ने इन्टरनेसनल एयरपोर्ट हो है। अघिको चाहिँ कम्फर्टमा लिएर आएको, अब यो चाहिँ नर्मलमा उठेको छ है त। 400 रुपियाँको टिप यो भयो भने उठाएर हिँडिहाल्नु पऱ्यो, छोड्ने कुरा त भएन है। ठ्याक्कै 3 बजिसक्यो यार। राइट साथी हो, अहिले म यहाँ कुमारीपाटीतिर छु है त।
अहिले समय भनेको चाहिँ 6 बजेर 41 मिनट गइसकेको छ। रिमझिम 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 भइसकेको अवस्था छ है। योभन्दा अगाडि चाहिँ म एयरपोर्ट गएको थिएँ है। एयरपोर्टबाट 280को राइट लिएर, 280 रे सरी, 288को राइट लिएर चाहिँ जडीबुटी आइपुगेँ। जडीबुटीबाट फेरि ओम हस्पिटल पुग्यो, चाबहिलको ओम हस्पिटल पुग्यो है। Then त्यहाँबाट फेरि ओम हस्पिटलबाट मासतिर आउने क्रममा फेरि कलङ्कीको टिप ल्यायो है। कलङ्कीको टिप लाग्यो, त्यो टिप चाहिँ कलङ्की चोकमा ल्याएर छोड्यो। अनि त्यहाँबाट फेरि यो चाहिँ सामानहरू डेलिभरी लिएर चाहिँ म यहाँ कुमारीपाटी आइपुगेँ है त। ठ्याक्कै उता कलङ्की यो सतुङ्गलबाट चाहिँ लागेको यो टिप है। अनि सतुङ्गलबाट चाहिँ 600 रुपियाँको टिप लिएर यहाँ छोडिसकेँ मैले। त्यही हो। यो चाहिँ होन्डाको सर्भिस सेन्टरको सामानहरू थियो कि, जस्तै टायर अनि मोबिल होइन, त्यस्तो अब इन्जिन पार्ट पूर्जाहरूको सामानहरू थियो नि त। अनि त्योहरू चाहिँ ल्याएर टक्कले यहाँ छोडिसकेँ मैले। अहिले पानी परिरहेको छ सिम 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 है। अब म चार्जिङ स्टेसनतिर लागेँ है त साथीहरू। ल, मैले चाहिँ अहिलेसम्म 6000 रुपियाँ क्रस गरिसकेको छु है, 6000 रुपियाँ क्रस गरिसकेको छु। अनि चार्जिङ स्टेसनमा हेरौँ अब कति आधा एक घन्टा जति त लाग्ला है। 70-80% बनाएर चाहिँ निस्किन्छु म जहिले। 22% चार्ज छ अहिले, देख्न सक्नुहुन्छ तपाईँले है। अनि त्यही हो, यो चाहिँ लगनखेल बजार भइहाल्यो है। आज खाली खाली नै छ र आज पानी परिरहेछ है यतातिर। म जहिले यहाँ ललितपुर आज दिनभरिमा जतिचोटि ललितपुरमा आइपुगेँ नि त्यति नै पानी परिरहेको हुन्छ कि है, सिमसिम सिमसिम पानी परिरहेको हुन्छ। सो यस्तै हो है त। ल अब यहाँबाट चार्जिङ स्टेसन जाउँ, चार्ज गरौँ, त्यसपछि त अब 1000 जति, 1000 1500 जति कमाएर चाहिँ घर जानु पर्ला है त। त्यही हो, नकमाइकन सुख छैन साथी हो, कमाउनै पर्छ जसरी भए नि है। है त ल चक्कले ल निस्केँ है साथी हो, म चार्जिङ स्टेसनबाट निस्केँ। अहिले भनेको ठ्याक्कै 8 बजेर 17 मिनट गयो है बेलुकाको, साँझको। अहिले 81% चार्ज है, 81% चार्ज गरेर निस्केँ है। 220 त्यस्तै 220को चार्ज गऱ्यो है। अनि त्यसपछि निस्केको अवस्था है त म। अब टिप पनि लागिसकेको छ यहाँ तलबाट 500 रुपियाँको, उता के भन्छ माङ्गलतिर जाने टिप लागेको छ है, उतै उतैको कपन माङ्गलतिर जाने टिप लागेको छ है, चट्ट लागेको छ। अब निस्किनु पऱ्यो है। यहाँ तल जाउलाखेल साइडबाट टिप लागेको छ, उठाएर दौडिहाल्नु पऱ्यो है। ल साथी हो है, ब्याड टाइमिङ है। आउँदा आउँदै राइड पनि क्यान्सल भयो। अनि अर्को 600 रुपियाँको राइड एक्सेप्ट चाहिँ भएको छ, तर कल गरेको कल चाहिँ रिसिभ भएन है। कल रिसिभ भइरहेको अवस्था छैन। के थाहा त्यो पनि जाँदा जाँदै क्यान्सल हुन्छ कि है। सो त्यही हो, अब एउटा राइड क्यान्सल भयो, अब नेक्स्ट राइड आउँछ। सो है त ल, अब त्यही हो, धैर्यता चाहिँ हुनु पऱ्यो साथी हो है त। अब त्यही हो, एउटा 600 रुपियाँको टिप उठाएको छ। अब जाँदैछु लोकेसनमा, अब जाँदा जाँदै क्यान्सल भयो भने अब अर्को उठाउँला अथवा कल गरेर पनि हेरौँला, अब उठ्छ उठ्दैन अब है, कल त उठिरहेको छैन। सो है त, अहिले म दौडिँदैछु है। मामाहरू चेकिङमा बसिसक्नु भएको अवस्था छ। यो रहेको छ एकान्त कुना यातायात कार्यालय है। बवाल के बवाल, मामा मामा। जे होस्, रातिको समय राइड गर्नलाई चाहिँ एकदम सजिलो है, तर एकदम रिस्की पनि धेरै हुन्छ। सजिलो त धेरै सजिलो हो है, रिस्की खतरा हुन्छ, खतरा रिस्क एकदम डेन्जर हुन्छ नि त। अब रातिको समय भनेको जस्तो सोचेको जस्तो हुँदैन नि त आफूले है त। ठ्याक्कै क्यान्सल पनि भइसक्यो है, राइड पनि क्यान्सल भइसक्यो। ठ्याक्क लोकेसनमा आइपुग्नु, राइड पनि क्यान्सल भयो है। एकछिन समय लाग्ने रहेछ भाइ, क्यान्सल गरिदिन्छ है भन्नुभयो। ठिक छ नि त, अब समय लाग्ने भयो, अब कुरेर बस्ने समय त छैन नि त है। हाम्रो पनि अब अर्को राइड उठाएर हिँडिहाल्नु पर्ने हुन्छ है त। ठिक छ, केही छैन, यसमा रिसाउनु पर्ने कराउनु पर्ने जरुरतै छैन नि त, होइन त? के कसो साथी हो? हो नि है। है त ल, अब यसो यहाँबाट राइट हानेर यसो जूतर्फ जान्छु है त म, अब जावलाखेलतर्फ जान्छु है त। ललितपुर हेर्न सक्नुहुन्छ तपाईँले, पानी परेपछि झनै सुन्दर सुन्दर देखिन्छ कि है, जति पानी पऱ्यो झन् त्यति सुन्दर देखिन्छ त हो। अल राइट साथी हो है, अब नेक्स्ट राइड लागिसकेको छ फेरि है। जानुपर्ने चाहिँ उता चन्डोलतिर जानुपर्ने छ है त, चन्डोलतिर जानुपर्ने छ। यो चाहिँ दुई ठाउँमा ड्रप गरेर जानुपर्ने रहेछ कि है। एउटा के भन्छ कमलादी, यो दरबारमार्ग साइड एकजनालाई चाहिँ ड्रप गर्नुपर्ने रे, अनि त्यसपछि सेकेन्ड भनेको चाहिँ त्यहीँ है माथि चन्डोलमा पुग्नुपर्ने है। धेरैको छैन, 450को राइड हो है, यो पनि लगेर गइहाल्नु पऱ्यो है त। अनि त्यसपछि अब अहिले भनेको अब ठ्याक्कै 8:28 भयो समय भनेको चाहिँ, जाँदा जाँदा 9 9:30 होला, रुम पुग्दा 10 बज्छ आज पनि है।
यस्तै छ साथी हो, यस्तै छ, के गर्नु है। अब ड्युटी भनेको मस्तले गर्नुपर्छ, रमाइलो तरिकाले गर्नुपर्छ है एकदमै। अब कुनै समय त्यस्तो हुन्छ, अब कुनै समय अब त्यस्तै हुन्छ, अब कुनै समय रमाइलो हुन्छ, कुनै समय नरमाइलो पनि हुन्छ है। है त ल, अहिले म यो ब्लड हस्पिटल, यो जुन जावलाखेल आइपुगेँ है त, ब्लड हस्पिटल यो जावलाखेलतिर आइपुगेँ। ल म अहिले यो हाँडी गाउँतिर आइपुगेँ है त। उता चन्डोल यो रसियन एम्बेसीको पछाडितिर छोडिसकेँ है मैले, रसियन एम्बेसीको पछाडि छोडेँ। अनि 450को राइड थियो, त्यो पनि कम्प्लिट भयो। र आजको इन्कम भनेको चाहिँ साथी हो 6450 मात्रै भयो है आजको चाहिँ टोटली भनौँ न, किनकि यसै यताउता समय लाग्यो भनौँ न है। अब यस्तै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ भनौँ न है। र त्यही अब म यहाँबाट चाबहिल चोकतिर निस्किँदैछु। चाबहिल चोकमा अलिकति काम छ है, त्यो काम सकेर चाहिँ अब सरासर जानुपर्ने हुन्छ। अहिले समय भनेको चाहिँ ल र आमामामा, यसो चोकमा यसरी हुत्तेर नआउन केटा हो, जिन्दगी छोटो छ, सरी जिन्दगी लामो छ। बिचरा कारवाला दाइले कस्तो ब्रेक हानेको है, हान्नु पनि पर्छ हो। चार पाङ्ग्रे चलाउनेले एकदम जोगाउनु पर्छ बाइकहरू चलाउनेलाई, जहाँ पाए त्यहीँ छिर्दिन्छ चोकमा होइन, दायाँ बायाँ केही नगरिकन हाम फाल्न आइदिन्छ। अनि त्यही भएर चाहिँ हेरविचार गरेर गाडीहरू चलाउनु पर्ने हुन्छ है त साथीहरू। ल र त्यो अनि अघि कस्तो पेलेर चलाइदिएको है त्यो ट्याक्सी ड्राइभरले, अर्को ट्याक्सी ड्राइभरले कि म राइट जान खोजेँ राइटै जान्छ, लेफ्ट आयो लेफ्ट नै जान्छ कि। मेरो पालो लेफ्टबाट ओभरटेक हानेर बाटो छेकिदिएको। यो हुन्छ नि एउटा तरिका। अब ऊ जाने राइट मान्छे, अब ऊ खासमा ऊ जाने रहेछ राइट होइन, अब राइटको लेन च्यापेर पो जानुपर्ने हो नि त। म लेफ्ट गइरहेको मान्छेलाई फेरि लेफ्ट आएर छेक्छ बाटो, अब फेरि राइट गएर राइटै छेक्छ। अनि मेरो पालो लेफ्टबाट ओभरटेक गरेर बाटो छेकिदिएको। त्यस्तो हुन्छ कि, त्यस्तो नगरौँ न है, खाली बाटो छ भनेर त्यस्तो नगरौँ, किनकि मेसिनरी चिज हो, कुनै बेला ब्रेक लाग्न सक्छ, कुनै बेला नलाग्न सक्छ होइन। एउटा सानो गल्तीले गर्दा अब ठुलो घटनाहरू घट्छ नि त होइन। अब त्यस्तै त्यस्तै भइरहेछ अहिले नेपालमा है, त्यही कारणले चाहिँ सो बी केयरफुल, अलिक बिस्तारै चलाउनु होला है सबैजना। त्यही हो है त। ल अब म चाबहिल यो गणेश स्थान निस्केँ है त। बजारहरू सब अफ भइसक्यो यार, आमामा होइन कति चाँडै हो। हुन त आजकल 9 बजीभन्दा अरू टाइमहरू ओपन गर्नै दिँदैन नि त, 9 बजेपछि त बन्द हुनुपर्छ सबै। अनि त्यही कारणले है। अनि यो मेडिकलहरू हस्पिटलहरू त अब 24 घन्टा ओपनै हुन्छ, तर मेडिकल पनि बन्द हुन्छ हौ प्रायः जसो है त। अन्त यहाँतिरको पसलहरू एउटै छैन, सबै बन्द, सबै बन्द भइसक्यो है। ल साथी हो, अब यहाँ काम सकाउँछु, त्यसपछि चाहिँ लाग्छ है त। ल आजको लागि यति नै साथी हो। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। धेरै धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूको कमेन्ट समयमा रिप्लाई दिन सकिरहेको छैन, सो त्यसको लागि माफी माग्छु म तपाईँहरूसँग है। त्यसको लागि I'm sorry. जुन दिन भ्याउँछ त्यही दिन तपाईँहरूलाई रिप्लाई दिने कोसिस जरुर गर्नेछु। आजको लागि यति नै, बाई बाई, गुड नाइट, शुभरात्रि है त। मैले चाबहिल चोकमा ट्याक्कै निस्केँ है, चाबहिल चोकमा। ल साथी हो, अब काम सुरु भयो है। अब काम चाहिँ के काम रहेछ यस्तो आधा रातमा भनेर नभन्नु होला है तपाईँहरूले। यो चाहिँ कुखुराको खुट्टा है, यो चाहिँ फ्राई गरेको कुखुराको खुट्टाहरू हो, जुन चाहिँ यो राति अब म यहाँबाट रुमसम्म जति भेटिन्छ नि मैले 2-3 प्लेट जति फ्राई गर्नु लाग्यो है, 3 प्लेट जति फ्राई गर्नु लाग्यो यो आउट अफमा है। यो चाहिँ म अब यो बाटै पछि जाँदाखेरि अब जतिवटा कुकुर भेटिन्छ नि तिनीहरूलाई दिने गर्छु कि एभ्री डे है, एभ्री डे। मैले चाहिँ यो जहिले गरिन्थ्यो, तर कसैले पनि खुलाएको छैन कि है। अनि त्यही भएर आज भनिदिएको, किनकि यस्तो कुराहरू सेयर गर्न मन लाग्दैन कि मलाई है। अब जे गरिरहेछ, अब जस्तो गरिरहेछ त्यो आफैले गरिरहेको हुन्छु, सो त्यही कारणले चाहिँ है त। ल गुड नाइट साथी हो है, बाई बाई।